2080 साउन 7 यता जनप्रतिनिधि कर्मचारी सहित कुल 1866 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अन्तशुल्क स्टिकर छपाईदेखि वाइट बडी विमानसम्ममा भ्रष्टाचार हुने गरेको विषय हामी कोही कसैबाट लुकेको छैन। हुँदाहुँदै नेपालको इतिहासमै पहिलो पटक बहालवाला मुख्य सचिव नै भ्रष्टाचार गरेको भनेर मुद्दा दायर भएपछि कसलाई विश्वास गर्ने भन्ने प्रश्न उब्जिएको छ। 3 वर्षका लागि गत वर्ष मुख्य सचिवमा नियुक्त भएका डाक्टर बैकुण्ठ अर्याल एक वर्षमै भ्रष्टाचार मुद्दामा मुछिएका छन्। अर्याल सहित 12 जना उच्च पदस्थ कर्मचारीलाई अन्तशुल्क स्टिकरको छपाई प्रकरणमा भ्रष्टाचार गरेको आरोप लागेको छ। यसले कर्मचारीहरूलाई नै बदनाम गराएको छ। विवादरहित नियमसङ्गत रूपमा काम गर्ने कुशल कर्मचारीको मनोबल पनि गिराएको छ।
नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो। 38,67,17,640 बिगो कायम गरेछ।
साधारणतया अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, केन्द्रीय अनुसन्धान ब्युरो लगायतका निकायले अति गुनासो र उजुरी परेपछि मात्रै अनुसन्धान गर्ने गर्छन्। तर दैनिक कर्मचारीको कार्य सम्पादनको सुपरिवेक्षण सरकारी निकायबाट हुन सकेको छैन, किनकि हरेक कार्यालयका तल्लोदेखि माथिल्लो तहका कर्मचारी विभिन्न स्वार्थ र प्रलोभनमा परी नियम विपरीत काममा मुछिएका छन्। मन्त्री र प्रधानमन्त्रीले समेत आफ्नो स्वार्थ र अनुकूलताका आधारमा कर्मचारीलाई प्रयोग गर्ने गरेका छन्। यसले गिरोह नै खडा गरेर भ्रष्टाचार गर्न कर्मचारीलाई सहजीकरण गरिरहेको छ। स्वार्थ समूहको प्रलोभन र शक्तिपीठको संरक्षणका कारण गलत नियत बोकेका कर्मचारीले खुल्लेआम भ्रष्टाचार गर्न आँट गरिरहेका छन्, जसले पारदर्शी ढङ्गबाट काम गरिरहेका कर्मचारीहरूलाई कुनै फाइलमा हस्ताक्षर गर्न पनि असहज हुने स्थिति निर्माण भएको छ।
प्रशासनिक नेतृत्व लिने व्यक्तिहरूमा एउटा एकदम दुःखद घटना घट्यो। यो घटनाले चाहिँ आम तपाईँको निजामती सेवामा नै एक प्रकारको ठुलो प्रश्न पनि उठेको छ। राम्रो कर्मचारीहरू सधैँ छोपिएर बस्नु पर्यो र नराम्रो कर्मचारीहरूसँग काम गर्नलाई चाहिँ राजनीतिक पदाधिकारीहरूले खुसी मान्नुभयो, सजिलो मान्नुभयो। यो अहिलेको स्थिति आउनमा चाहिँ तपाईँको चाहिँ कर्मचारी पनि दोषी छन्, राजनीति पनि दोषी छ। आफू मातहतमा चाहिँ तपाईँको चाहिँ सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई मेन्टरिङ गर्ने सबै नराम्रो छैन नि त। परिस्थितिले नराम्रो बनाएको होला, तिमी यो परिस्थितिमा नजाऊ भनेर भन्ने, आफैलाई सेल्फ ट्र्याकमा लिएर आउने, स्वनियमन गर्ने, स्वविवेचना गर्ने, स्वमूल्याङ्कन गर्ने चाहिँ आन्तरिक संरचना छ। त्यो संरचना डिफङ्क्ट भयो।
भ्रष्टाचार समाजको रोग हो, सरकारी संयन्त्रको धमिरा र सभ्य समाजको लागि प्रदूषण हो। तर नेपालको हरेक सरकारी तहमा बढिरहेको भ्रष्टाचार दिन प्रतिदिन चिन्ताको विषय बनिरहेको छ। बढ्दो भ्रष्टाचारका कारण सरकारले कुनै पनि योजना परियोजनामा लक्ष्य अनुसारको प्रगति हासिल गर्न सकिरहेको छैन। भ्रष्टाचारले नेपाललाई अधोगतितर्फ लाँदै शासनको वैधता र राज्यको क्षमतालाई कमजोर बनाइरहेको छ। कर्मचारी र सरकारी निकायमा बढिरहेको भ्रष्टाचार न्यूनीकरण गर्न अब पनि सरकारवाला गम्भीर नबने आगामी दिन अवस्था थप जटिल र गम्भीर बन्ने निश्चित छ।